राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतसहित केन्द्रमा नयाँ सरकार गठन हुने चर्चा चलिरहँदा बागमती प्रदेशमा पनि सत्ता परिवर्तनको संकेत देखिएको छ। काङ्ग्रेस र एमालेबीच भएको आलोपालो नेतृत्वको सहमतिले प्रदेश राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ।
2081 साल साउनमा कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा र एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया बीच बागमती प्रदेश सरकारको नेतृत्व आलो पालो गर्ने सहमति भएको थियो। सोही अनुसार अब आफूले नेतृत्व पाउनुपर्ने भन्दै एमाले दबाब बढाएको छ। गत साउनमा काङ्ग्रेसकै नेतृत्व परिवर्तन गर्दै इन्द्रबहादुर बानिया मुख्यमन्त्री बने पनि सरकारको कार्य सम्पादन प्रभावकारी बन्न नसकेको आरोप लाग्दै आएको छ। सत्तारूढ नेपाली कंग्रेस र एमाले बीच सभामुख नियुक्तिको विषयमा 6 महिनादेखि विवाद जारी छ। असोजदेखि रिक्त सभामुख पदमा सहमति नजुट्दा प्रदेशसभा बैठक समेत प्रभावित भएको छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता थपलिया विगतको सहमति अनुसार आफूले नेतृत्व पाउनुपर्ने बताउनुहुन्छ।
अहिले हामी नेपाली कङ्ग्रेस र एमालेको बिचमा बागमती प्रदेश सरकार चलिरहेको छ। इन्द्र बानियाज्यूको नेतृत्वमा सरकार चलिरहेको छ। अब योभन्दा अगाडि हामीले पूर्व मुख्यमन्त्री त्यतिखेर उहाँ बहादुर सिंह लामा मुख्यमन्त्री बनाउने कुरामा हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेका थियौँ। नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो 20 महिना मुख्यमन्त्री चलाउने र सरकार त्यही अनुसार चलाउने भन्ने कुराकानी भएर एउटा हाम्रो सम्झौता भएको थियो। त्यही अनुसार नै अहिले हामी त्यसलाई कन्टिन्युटी लगिरहेका छौँ। अब नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा जिम्मेवारी पार्टी भएको हुनाले त्यसमा त्यो जिम्मेवारी तहमै कुराकानी हुन्छन्। अब हामी त्यही अनुसार नै जान्छौँ।
एमाले भित्रै पनि सरकार परिवर्तन गर्ने वा नगर्ने विषयमा दुई धार देखिएका छन्। एक पक्ष तत्काल नेतृत्व परिवर्तनको पक्षमा छ भने अर्को पक्षले अहिलेको अवस्थामा परिवर्तन आवश्यक नरहेको बताइरहेको छ। उता सत्ता साझेदार दलबीच मुख्यमन्त्री र सभामुख पदको भागबण्डा गर्ने विकल्पमा पनि छलफल भइरहेको छ। सहमति नजुटे गठबन्धन परिवर्तन हुन सक्ने सम्भावना समेत बढेको छ। नेपाली कम्युनिस्ट पार्टीका अनुसार कंग्रेसले नेतृत्व नछाडे नयाँ समीकरण बन्न सक्छ, तर त्यसका लागि ठोस सहमति हुनुपर्ने नेकपाका नेताहरू बताउँछन्।
पहिलो कुरा चाहिँ यो जेनजी विद्रोहपछि बागमती प्रदेश सरकारको नेतृत्व गरिराखेको नेपाली काङ्ग्रेस को सरकार छ र एमाले पनि त्यसमा सहभागी छ। यो सरकार पूर्णतः असफल र एउटा प्रदेशसभाको बैठक पनि राख्न नसक्ने नालायकीपन चाहिँ इन्द्र बानियाको सरकारले देखाइराखेको छ। त्यसकारण चाहिँ म यसको जोरदार रूपले विरोध गर्न चाहन्छु र सँगसँगै नेपाली काङ्ग्रेस र नेकपा एमालेको आलो पालोको जहाँसम्मको कुरा छ, त्यो कुरा उहाँहरूको बिचको सन्दर्भको कुरा हो। त्यसमा हामी प्रतिपक्षी दलको हिसाबले हामीलाई त्यो कुनै सरकार भएको विषय होइन।
नेपाली कंग्रेसबाट मुख्यमन्त्री बनेका इन्द्रबहादुर बानियालाई सम्पर्क गर्न खोज्दा उहाँले अहिले राजनीतिक भेटघाटका क्रममा काठमाडौँमा व्यस्त हुँदा सरकार परिवर्तनको विषयमा कुराकानी गर्न आनाकानी गर्नुभएको छ।
कमिटीमा बसेर कुरा गरेको छ। म दलको नेता भएको बेलामा चाहिँ सम्झौता गरेको हो। अब दलको नेता परिवर्तन भयो, परिवर्तन भएर इन्द्रजी अहिले चाहिँ मुख्यमन्त्री छ। अब उहाँले अब कुन गरेको छ, हाम्रो पार्टीमा चाहिँ यो विषयमा छलफलको विषयमा नै अहिले उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा हामीले यो विषयमा उहाँलाई चाहिँ हिजो मात्रै पास गरेको छ। उहाँको नेतृत्व सदस्यहरू बनाएर स्थानीय तह र चाहिँ के अरे प्रदेशको आलो पालोको विषय, अरू के के विषयहरूमा उहाँहरूको समीक्षा बसेर कसरी गर्ने, के गर्ने, कसरी जाने भन्ने कुराहरू उहाँहरूले निर्णय गर्नेछन्।
बारम्बारको सत्ता सङ्घर्षले प्रदेशसभा नै बन्धक बन्ने खतरा बढ्दै गइरहेको विश्लेषण गरिएको छ। बागमती प्रदेशमा सरकार परिवर्तनको बहस तीव्र बन्दै गए पनि सहमति जुट्ने वा नयाँ समीकरण बन्ने विषय अझै अन्यलमै छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।